आज म धेरै घुम्दै घुम्दै धेरै टाढासम्म पुगिसकेको थिएँ। त्यसबीचमा मैले एउटा भिडियो टक्क यो मौरीको माटाको घारमा, त्यही पनि भित्तामा घरभन्दा मासतिर जुन वालमा चाहिँ बनाएको र यति मजाले मौरी बसिरहेको यहाँ देख्न सक्नुहुन्छ, उडिरहेको छ। यो चाहिँ घरको भित्ताको पर्खाल हो। पर्खालमा थोरै भाग ग्याप बनाएर बनाएको एउटा भिडियो जुन मौरीको घार छ। यहाँ लगत्तै र ठिक मासतिर पनि अर्को घार छ। यो चाहिँ तलबाट देख्न सक्नुहुन्छ, तलबाट ठुलो वाल लगाएको छ है। यहाँ देख्न सक्नुहुन्छ मजाले वाल लगाएको छ। यी ठ्याक्कै देख्नुभयो, यो चाहिँ असाध्यै फुल फुलिरहेको छ, विभिन्न जातका फुलहरू। यो भित्ताको पर्खाल हो। यसबाट पनि हामीले केही न केही कुराहरू चाहिँ सिक्न सक्छौँ है। अब यसलाई म कसरी काट्ने भन्ने कुरा पनि मैले त्यहाँ बस्दाखेरि त्यो घरको व्यक्तिहरूलाई मैले सोध्ने अवसर पाएँ र त्यो अवसरमा मैले सोधिसकेपछि उहाँहरूले बताउँदाखेरि माथिको टिन राखेको रहेछ। टिनमा चाहिँ र त्यो माटाको घारमा टिन निकाल्ने र त्यसपछिको माथिले राखेका भागहरू निकालिसकेपछि त्यसमा चाहिँ फ्रेमहरू राखिएको रहेछ र फ्रेममा माटाको घार बनाएको ठिक्क साइजमा चाहिँ फ्रेम पनि आफूले घरमा बनाएको, त्यो फ्रेममा चाहिँ मौरीले मह लगाउँदो रहेछ। हामीले ठ्याक्कै खोल्न पाएनौँ र उहाँ व्यक्तिले भनेको कुराको आधारमा मैले त्यो हजुरहरूलाई यहाँ प्रस्तुत गरिरहेको छु। देख्न सक्नुहुन्छ मजाले मौरीहरू उडिरहेका छन्, आउने जाने आउने जाने क्रमहरू जारी छ। भर्खरै अहिले जेठ लाग्ने बेला भएको छ, भर्खरै केही माना मह चाहिँ एउटा घरबाट उहाँले निकाल्नु भयो अरे। यो माटाको घार र सँगसँगै पर्खालमा विभिन्न फुलहरू लगाउनुको उद्देश्य पनि मौरीलाई चाहिँ जुन प्राप्त मात्रामा मह सङ्कलन गर्नका लागि सजिलो हुने र त्यो सँगसँगै उनीहरू काम गर्न जाँगर हुने र प्रशस्त मात्रामा गाडी जस्तो देख्नुहुन्छ नि, जसले गर्दा मौरीहरू काम गरिरहेका छन्। आज काम गरिरहेका छन्, भोलि काम गरिरहेका छन्, पर्सि पनि तपाईँको यसै गरी काम गर्नेछन्। एउटा मात्रै होइन, दुई तिनवटा घारहरू देख्न सकिन्छ। थोरै कोल्टे भाग भएकोले मैले खिच्दाखेरि केही गल्ती गरेको कारणले गर्दा नदेखेको हुनसक्छ। यो अध्ययनबाट पनि मैले अब भित्ताको साइडमा जुन पर्खालमा पनि केही घार मौरी बनाउने र तिनीहरूलाई पालन गर्ने इच्छा चाहिँ मैले व्यक्त गरिसकेको छु। मौरी पालन गर्ने किसानहरूले विभिन्न क्षेत्रको विभिन्न कुराहरू र विभिन्न मुडे घार, माटाका घार र खाल्टे घार, खोपे घारको बारेमा पनि अध्ययन गर्नुपर्दो रहेछ। सबै ठाउँमा आधुनिक खारका मौरीहरू राख्ने सम्भावना पनि रहँदो रहेनछ। त्यो आधारमा पनि हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ। हजुरहरूलाई लाग्न सक्छ यो असाध्यै अचम्म र उदेक र अनौठो पनि लाग्न सक्छ। त्यो बिचमा पनि हामीले यो भिडियो बनाइरहेका छौँ। यो भिडियो बनाउन मैले भनेको सुनेको आधारमा 2-4 दिन अगाडि मैले सुनेको थिएँ र म चाहिँ हिजो भर्खर मात्रै गएर यो भिडियो बनाइरहेको छु। जुन यो क्यामेरामा कैद गरेँ र त्यसपछिको आवाज मैले भरिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट लेख्दै जानुहोला। हजुरले पनि यसरी पनि लगाउन सक्नुहुन्छ, यसरी पनि तपाईँ हामीले लगाएर चाहिँ मौरी चाहिँ पालन गर्न सकिँदो रहेछ। अब यसमा मलसापराको क्षति बनाउने सम्भावना पनि अलिकति कमै रहन्छ जस्तो मलाई लाग्छ। यसलाई भत्काउने, लडाउने र क्षति बनाउने सम्भावना असाध्यै कम हुन्छ। अब हेर्नुहोस्, फुल पनि कति मजाले फुलिरहेको छ, नजिकै मौरीहरू उडिरहेका छन्, आइरहेका छन्। एउटा सुन्दरता र एउटा आनन्दित बनाउने एउटा मौरीको डुँडको नजिक बस्यौँ भने फुल पनि देख्न पाइने र मौरी पनि बसिरहेको छु। म साइडमा कुर्चीमा बसेर पर्खालभन्दा तलको छेउमा बसेर मैले यो क्यामेरा कैद गरिरहेको छु र आवाज पनि भरिरहेको छु। अब देख्न सक्नुहुन्छ तपाईँले यस्ता मौरीहरू असाध्यै धेरै मात्रामा पालन गर्न सक्नुहुन्छ र पालन गरेर हामीले तिनीहरूलाई विभिन्न रेखदेख लगायतका धेरै कामहरू हामी गर्न सक्छौँ। भन्ने गर्छन्, गरौँ भने इच्छा भयो भने कुनै पनि कुरामा कुनै पनि कुराले छेक्न सक्दैन। यदि इच्छै छैन भनेदेखि विभिन्न कुराहरूले, विभिन्न तत्त्वहरूले छेक्न सक्छ, अड्काउन सक्छ, गर्न दिँदैन।
भन्ने बहाना हुन सक्छ। यत्तिकै बिचमा मैले केही दिन आफ्नै घरमा मौरीहरू हेरेँ। त्यति मात्रै होइन, रानो मरेको थियो, त्यसलाई पनि मैले अरूबाट चाकाहरू ल्याएर मैले राखिसकेको छु। र तपाईँहरूले पनि यो ढङ्गबाट गर्नुभएको छ भन्ने कुरा मलाई विश्वास त छ। कतै कतै तपाईँलाई झुट्टो जस्तो पनि लाग्ने कतिले कमेन्ट गरिराख्नु भएको छ। मैले दिएका हरेक भिडियोहरू तपाईँलाई पोइन्टेड हुने कुरा
देख्न सक्नुहुन्छ हजुरले। हामीले यो घारबाट पनि असाध्यै धेरै मौरी पालन किसानहरूले फाइदा लिन सकिन्छ। र त्यो विषयमा भन्नुभन्दा पनि हामीले यस्ता घारहरूमा ठ्याक्कै राखिएको र राखेर प्रयोगमा नल्याएसम्म त हामीलाई कुनै पनि कुराको अनुभव पनि हुँदैन, थाहा पनि हुँदैन। मैले केही समय अगाडि, केही महिना अगाडि बनाएको भिडियोमा असाध्यै राम्रो तरिकाले माटाको मौरीको घार बनाउने तरिकाहरू सिकाएको थिएँ। लगभग त्योसँग यो कुरा पनि मिल्छ। किन मिल्छ भन्नु होला भने माटाको घार जहिले पनि सुरक्षित नै हुन्छ, तर बनाउन सही तरिकाले जान्न पर्छ। मौरीले पनि अनुकूल ढङ्गबाटै मन पराउँछ। त्यो माटाको घारमा हामीले आधुनिक घारको जस्तो फ्रेम त राख्नै पर्छ। यदि त्यो राख्न सकेनौँ भने तिनीहरूले मन नपराउन पनि सक्छ, नबस्न पनि सक्छ, बस्न पनि सक्छ। ठ्याक्कै यही हुन्छ भनेर भन्न पनि हामीले मिल्दैन हजुरहरूलाई। त्यसैले गर्दा माटाको घार अनिवार्य रूपमा हामीले बनाएर प्रयोगमा ल्याउन सक्छौँ। हामीले यहाँ देखाए जस्तै बनाउन सक्छौँ। यसै गरी ठ्याक्कै त्यही ठाउँमा बस्छ र त्यही ठाउँमा राखिन्छ भन्ने कुराको त कतिसम्म सम्भावना रहन्छ म भन्न सक्दिनँ, तर त्यो सँगसँगै अन्य कुराहरू पनि हामीले बुझ्न पर्ने हुनसक्छ, जान्न पर्ने हुनसक्छ। जुन विषयमा हामी अलिकति विज्ञता छ, विषयमा जानकारी छ, त्यो आधारमा पनि हामीले भन्न सक्छौँ। हामीले अब यो घारबाट पनि हामीले केही न केही कुराहरू सिक्ने अवसर, जान्ने अवसर र बुझ्ने अवसर चाहिँ प्राप्त गरिसकेका छौँ र गर्ने कुरामा पनि हामी विश्वस्त छौँ। आज हामी त्यही विषयको सेरोफेरो नजिक घसेर हामीले कुराकानी गरिरहेका छौँ र यो विषयमा पनि जानकारी दिउँ र बुझ्ने अवसर मिलोस् भन्ने हेतुले हामीले यो भिडियो हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ, प्रस्तुत गर्ने बाचा पनि गरिरहेका छौँ। अब यो घारमा पनि केही समय अगाडि प्रशस्त मात्रामा मह लगाएको थियो भन्ने कुरा उहाँहरूको दर्शकहरूको र उहाँहरू आफैले स्वयंले भनेको आधारमा हामीले जानकारी दिइरहेका छौँ। हजुरहरूलाई पनि यो जानकारी कस्तो लाग्दैछ? असाध्यै पनि राम्रो लागिरहेको छ, बुझिरहनु भएको छ र जान्नका लागि तपाईँलाई वातावरण राम्रो छ भन्ने कुराको म ठम्याइ गर्न सक्छु। ल हेर्नुहोस्, फुल कति दामीसँग फुलिरहेको छ, नजिकै मौरी कति मजाले उडेर आइरहेको छ। मह मात्रै लिनु मात्रै होइन, आनन्दित लिनु पनि सबभन्दा ठुलो कुरो हुन सक्छ। त्यसैले गर्दा तपाईँ हामीले जुनसुकै हालतमा पनि मौरीलाई हामीले लिन सक्छौँ, मैदाबाट फाइदा लिन सक्छौँ र पर्याप्त मात्रामा जानकारी पनि लिन सक्छौँ। हजुरहरूलाई मैले दिएको यो सन्देश कस्तो लाग्यो? मैले हरेक ठाउँका खोजिरहेका यस्ता ज्ञानवर्धक कुराहरू, यस्ता मौरी सम्बन्धी अन्य हरेक कुराहरू तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि राम्रो लाग्यो होला भन्ने कुराको म विश्वस्त हुन चाहन्छु, विश्वस्त हुँदैछु। त्यसैले गर्दा आगामी दिनमा पनि हजुरहरूले यस्तो भिडियो हेर्न नछुटाउनुहोला भन्दै यो भिडियोबाट बिदा हुनुपर्छ।
हस्त, सम्पूर्णलाई नमस्ते टक्र्याउँछु।